के हो?
मलाई बुझ्ने कोसिस गर कञ्चन, मान्छेको जीवनमा जे लेखेको हुन्छ त्यही नै भोग्नु पर्दो रहेछ। मेरो जीवनमा यही नै लेखेको रहेछ।
मैले तपाईबाट यस्तो कल्पना पनि गरेकी थिइनँ। मैले तपाईलाई गर्ने मायामा के कमी थियो र तपाईले यस्तो गर्नुभयो?
भिनाजु, यो सरासर धोका हो। तपाईले यो राम्रो गर्नु भएन।
मलाई थाहा छ अर्जुन, यतिखेर म तिमीहरूलाई केही पनि भन्न सक्दिनँ। हुन सक्छ भने मलाई माफ गरिदेऊ।
हाम्रो जीवन आँसुमा डुबाएर माफी माग्दै हुनुहुन्छ हजुरले। यो छोराको भविष्य र हाम्रो केही याद आएन हजुरलाई। हजुरलाई अर्को बिहे, हजुरलाई अर्को बिहे गर्नु नै थियो भने मलाई मारेको भए पनि हुन्थ्यो।
मैले अघि नै भनिसकेँ, मलाई माफ गरिदेऊ भने।
म हजुरलाई कहिले माफ गर्दिनँ, म हजुरलाई कहिले माफ गर्दिनँ।
कञ्चन, कञ्चन,
भिनाजु, तपाईले मेरो फुल जस्तो दिदीलाई यत्रो ठुलो धोका दिनुभयो। मेरी दिदी जस्तो श्रीमती तपाईले 7 जुनसम्म तपस्या गरे पनि पाउनुहुन्न। तपाईलाई एक दिन पश्चाताप हुनेछ।
डार्लिङ, यो सब के हो? आज हाम्रो बिहेको पहिलो रात हो। जाऊ न रुममा, प्लिज जाऊ न।
दिदी नरुनुस्,
भाइ, एक्कासी यो नसोचेको कुरा पनि कसरी भयो?
म सब पत्ता लाउँछु। भिनाजुलाई कसैले फसाएको हुन सक्छ।
कसले फसाउने उहाँलाई? अनि हाम्रो दुश्मनी पनि कोसँग छ र? भाइ, गाउँमा आमा बाबालाई के भन्ने?
सब ठिक हुन्छ दिदी, म भोलि भिनाजुसँग राम्ररी कुरा गर्छु। लोग्ने मान्छे भए भन्दैमा जे पनि गर्न पाइन्छ। घरमा एउटी श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने कानुनी अधिकार पनि त छैन।
त्यो केटी को हो? उसको घर कहाँ हो? अनि भाइ, अब उसले हाम्रो जीवनमा कति अँध्यारो ल्याउँछ थाहा छैन।
केही अँध्यारो ल्याउँदिन डार्लिङ, केवल तपाईँ भए पुग्छ, अरू मलाई के मतलब?
मैले कञ्चनलाई धोका दिएँ। मलाई थाहा छैन उनीहरूले मेरो बारेमा के सोचेको होलान्। यो घरप्रति मेरो कत्रो जिम्मेवारी थियो। तिम्रो आगमनले सब चकनाचुर भयो।
मेरो आगमनले यो घरलाई झन् सहयोग पुग्नेछ। मलाई विश्वास गर, म यो घरको हर सुख दुःखमा हजुरलाई साथ दिनेछु।
त्यो त भोलिको दिनले बताउला। अब मैले कञ्चन, सुशील, अर्जुन र छोरालाई कसरी सम्झाउने? उनीहरूले अब मेरो विश्वास गर्दैनन् होला।
त्यस्तो नभन डार्लिङ, बिस्तारै सबै ठिक भइहाल्छ नि।
कसरी ठिक हुन्छ सब? कञ्चनको गाउँको बुवा आमा, जसले मलाई विश्वास गरेर आफ्नो बुढेसकालको सहारा छोरा छोरी दुइटै सुम्पिए, उनीहरूले के सोच्छन् होला?
डार्लिङ, यस्तो कुरा नगर न। आज हाम्रो बिहेको पहिलो रात हो, जाऊ न प्लिज।
मेरो हातले बनाएको चिया तिमीलाई कस्तो लाग्यो?
चिया त चिया नै हो, मलाई त सबै चिया उस्तै लाग्छ।
त्यसो भनेर मेरो चित्त नदुखाउ न। ल, यो चिया छिटो पिउ त।
अर्जुन, यो के गरेको तिमीले? कति रक्सी पिएको?
छोड गरिमा, आज म धेरै टेन्सनमा छु।
तिमीले रक्सी पिएर के साबित गर्न खोजेको हँ? तिमीले तिम्रो दिदीलाई धेरै माया गर्छौ भन्ने कुरा सबैलाई थाहा छ। फेरि तिमीले यसरी रक्सी पिएर तिम्रो भिनाजुले ल्याएको केटी त फर्कने होइन नि।
गरिमा, मैले सोचेको पनि थिइनँ कि मेरो देउता जस्तो भिनाजुले हामीलाई यत्रो ठुलो धोका दिनु होला भनेर। मेरो त्यति सोझी दिदीमाथि सौता हालेर उहाँले के गर्नुभएको? मेरो दिदीको जीवन अब आँसुमा डुब्न के बेर।
त्यसो नभन अर्जुन, रिसले होइन हिम्मतले काम गर्नुपर्छ।
कसरी हिम्मतले काम गर्ने? यो कुरा गाउँमा बुवा आमाले थाहा पाएपछि उहाँहरूको हालत के होला? तिमी जे भन गरिमा, भिनाजुले हामी गरिब भएको फाइदा उठाउनु भएको। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
हुँदैन अर्जुन, तिमीले अहिले धेरै रक्सी पिसक्यौ, त्यसैले अहिले कुरा गर्नु राम्रो हुँदैन। समयलाई कुरा, आफै ठिक हुन्छ सबै।
होइन, रात गएपछि अग्राट पलाउँछ। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
अर्जुन, अर्जुन! ओ my God, अब के हुने हो?
ए भिनाजु, तलाउनुहोस्। मेरो दिदीलाई धोका दिएर तपाईँ त्यो केटीसँग मोज गर्दै हुनुहुन्छ। हामी गरिब भयौँ भनेर हेपेको। मेरो दिदीले दिनरात सेवा गरेको फल यही हो। त्यो केटी मेरो दिदीभन्दा धनी कि राम्रै छ भनेर ल्याएको। यो धनी मान्छेको मन हुँदैन रहेछ भन्थे, हो रहेछ। यस्तो दिन देख्नुको साटो मलाई गाउँमै छोडिदिएको भए पनि त हुन्थ्यो। यहाँ ल्याएर किन ठुलो मान्छे बनाउनु भयो? कमसेकम गाउँमा गोठालै भएर त बाँच्न सक्थे। मेरो दिदीको रुवाई देखेर अब म कसरी बाँच्न सक्छु?
आकाश, यो सब के हो? त्यो सालो भएर यत्रो ठुलो बेइज्जत गर्ने अधिकार कसले दियो?
तिमी नबोल। हेर, यो मेरो व्यक्तिगत मामला हो, म सुल्झाउँछु।
हजुर, मेरो भाइले रक्सी खाएर आएको छ, त्यसैले हजुरलाई चाहिँदो नचाहिँदो आरोप लाउँदैछ। म उसलाई सम्झाउँछु। हजुर हजुर, नरिसाउनु होला, बिन्ती छ।
सर्पलाई दुध खुवायो भने आफूलाई डस्छ भन्थे, सत्य रहेछ। मसँग आएर व्यक्तिगत कुरा गरे भइहाल्छ नि, यसरी दुनियाँको अगाडि मेरो बेइज्जत गर्नुपर्छ?
मैले तपाईँको बेइज्जत गरेको होइन, मैले त मेरो दिदीको अधिकार मागेको हो। मेरो दिदीको जिन्दगीमाथि तपाईँ खेलवाड गर्ने?
आकाश, अब त बढी नै भयो। बेइज्जत गर्ने पनि एउटा सीमा हुन्छ। म मेरो लोग्नेको बेइज्जत भएको हेर्न सक्दिनँ।
उहाँ तिम्रो भन्दा पनि पहिले मेरो श्रीमान हो।
के रे? भाइले उहाँको बेइज्जत गर्ने, दिदीले मेरो?
होइन, मैले तिम्रो बेइज्जत गरेको छैन।
चुप लाग तिमीहरू। हेर कञ्चन, तिमीले यो सानो कुरालाई लिएर रडाको मचाउन नखोज। पहिले खुरुक्क गएर आफ्नो भाइलाई सम्झाउ।
मलाई किन सम्झाउनु पर्यो हँ? सरी भिनाजु, आज मैले मन थाम्नै सकिनँ, अलिकति पिएँ। पिएको बेला मनको बाहर निस्किँदो रहेछ।
यसरी रक्सी खाएर मसँग कुरा गर्ने, भोलि फ्रेसमा कुरा गरे हुँदैन थियो। यसरी सारा समाजले सुन्ने गरिकन कराउनुपर्छ?
समाजले सुनेर के हुन्छ? तपाईले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?
अर्जुन चुप लाग त, आफ्नो भिनाजुसँग यसरी कुरा गर्छन्?
कसरी कुरा गर्ने त? यत्रो सानोदेखि भिनाजुसँग झुकेरै कुरा गर्थे, आज फेरि तपाईलाई धोका दिएर यो केटीसँग बिहे गरेपछि यसरी त कुरा गर्ने हो नि।
आकाश, तिम्रो यति ठुलो बेइज्जत हुँदा पनि तिमी चुप्प लागेर बसेको?
है सोनाल्छिस, मेरो भिनाजु बाहेक यो संसारमा कोही केटा देखिनस्? मेरो दिदीको घर बर्बाद पार्न सौदा बनेर आइस।
अब एक शब्द पनि अगाडि बोलिस् भने
के गर्नुहुन्छ? फेरि अर्को थप्पड हान्नुहुन्छ? हान्नुहोस्, तपाईँले दिएको जिन्दगी त हो। हुर्काउनु भयो, पढाउनु भयो, मलाई र दिदीलाई गाउँबाट ल्याएर यत्रो महलमा राख्नुभयो, यसैको घमण्ड छैन तपाईँलाई?
चुपचाप मेरो घरबाट गइहाल।
तपाईँले जा भन्नै पर्दैन, म आफै निस्केर जान्छु। मेरो दिदीको आँसु हेरेर यो घरमा म एकछिन पनि बस्न सक्दिनँ। तपाईँ यही चण्डाल्नीसँग जीवन बिताउनुहोस्, तर एक दिन यसले तपाईँलाई बर्बाद पार्नेछ।